सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। समाचारको साङ्केतिकरणमा हुनुहुन्छ सहकर्मी रति बस्नेत। सुरुमा प्रमुख समाचार। शुक्रबारबाट सुरु भएको वर्षा गराउने प्रणाली पूर्वतर्फ सर्दै रातिदेखि मौसम क्रमिक रूपमा सुधार हुने। अवरुद्ध मध्य पहाडी र बुटोल पाल्पा सडक खण्डमा सवारी साधन आवागमन सुरु। वित्त आयोगद्वारा सरकार समक्ष आगामी वर्षका लागि वित्तीय समानीकरण अनुदान सिफारिस। प्रदेश र स्थानीय तह गरी 1 खर्ब 51 अर्ब 70 करोड रुपैयाँ बढी बजेट पर्ने। देशभरका मुस्लिम समुदायको विशेष पर्व ईद उल फित्र आज धुमधामका साथ मनाइँदै ईदगाहमा मुस्लिम धर्मावलम्बीहरूको चहल पहल। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस आज विभिन्न कार्यक्रम गरी मनाइयो। सबै प्रकारका विभेद अन्त्यका लागि कानुनी कार्यान्वयनमा जोड। र गर्मी मौसममा वन्यजन्तुलाई पानीको अभाव हुन नदिन बर्दिया राष्ट्रिय निकुञ्जमा कृत्रिम पोखरी निर्माण, केही पोखरीको मर्मत कार्य जारी। अब समाचार विस्तारमा। वर्षा गराउने प्रणाली पूर्वतर्फ सर्दै गएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै ठाउँमा र लुम्बिनी र कर्णाली प्रदेशका केही तथा सुदूरपश्चिम प्रदेशको धेरै ठाउँमा वर्षा र हिमपात भएको छ। आज रातिबाट मौसममा क्रमिक रूपमा सुधार हुने मौसम पूर्वानुमान महाशाखाको भनाइ छ। हावाहुरी र चट्याङ परेको बेलामा सकेसम्म घरभित्रै बस्न र घर बाहिर भए पनि सुरक्षित स्थानमा रहन मौसमविदहरूले सर्वसाधारण सबैमा आग्रह गर्दै आएका छन्। वर्षाका कारण पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटोलको दाउने सडक खण्डमा आवागमन प्रभावित बनेको छ। लगातारको वर्षाका कारण सडकमा अत्याधिक चिप्लो र हिलामे बनेपछि उक्त सडक खण्ड हिजोदेखि नै प्रभावित भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सडक आयोजनाले शुक्रबार एक सूचना जारी गर्दै चैत्र 6 देखि 8 गतेसम्म राति ठूला तथा मालवाहक सवारी साधन सञ्चालनमा पनि रोक लगाएको जनाएको छ। अविरल वर्षाका कारण दाउन्ने दुम्तीबा सडक खण्डमा समेत आवागमन असहज बनेको छ। यसैबीच सवारी साधन सञ्चालनमा रोक लगाइएको सिद्धार्थ राजमार्ग अन्तर्गतको पाल्पा बुटोल सडक खण्ड नियमित रूपमा सुचारू सुरु भएको छ। केही समय अघि सडकमा लेदोसहितको पानी र ढुङ्गा खस्ने जोखिम रहेकोले रोक लगाइएको सवारी साधन केही समय अघि खुलाइएको प्रहरीले जनाएको छ। रुकुम पूर्वमा पनि भारी हिमपातका कारण अवरुद्ध मध्य पहाडी लोकमार्ग अन्तर्गत रुकुम पूर्वको भूमे गाउँपालिका 1 मा पर्ने लुकुमपाती हाल्न सडक खण्डमा सवारी आवागमन सुरु भएको छ। राष्ट्रिय प्रकृति स्रोत तथा वित्तीय आयोगले आगामी आर्थिक वर्षका लागि प्रदेश र स्थानीय तहलाई वित्तीय समानीकरण अनुदान शीर्षकमा 1 खर्ब 51 अर्ब 70 करोड 78 लाख बराबरको अनुदान छुट्याउन सरकार समक्ष सिफारिस गरेको छ। आयोगले वित्तीय समानीकरण अनुदानतर्फको रकम प्रदेश सरकारको हकमा 61 अर्ब 50 करोड 32 लाख र स्थानीय सरकारतर्फको 90 अर्ब 20 करोड 46 लाख बराबरको उपलब्ध गराउन सिफारिस गरेको जनाएको छ। आयोगले यसरी वित्तीय समानीकरण अनुदानका लागि सिफारिस गर्दा न्यूनतम अनुदान सूत्रमा आधारित अनुदान र कार्य सम्पादन मूल्याङ्कनमा आधारित अनुदानमा वर्गीकरण गर्ने जनाइएको छ। आगामी आर्थिक वर्षका लागि प्रदेश सरकारले प्राप्त गर्ने न्यूनतम वित्तीय समानीकरण अनुदान 15 अर्ब 37 करोड 58 लाख रुपैयाँ पनि निर्धारण गरेको छ, जुन प्रदेश सरकारले पाउने वित्तीय समानीकरण अनुदानको 25% हुन आउने जनाइएको छ। आगामी आर्थिक वर्षका लागि न्यूनतम अनुदान शीर्षकमा लुम्बिनीका लागि 2 अर्ब 46 करोड 57 लाख, कर्णाली प्रदेशका लागि 1 अर्ब 78 करोड 67 लाख र सुदूरपश्चिमका लागि 1 अर्ब 81 करोड 34 लाख बराबरको सिफारिस गरिएको जनाइएको छ।
अरबी पात्रो अनुसार हिजरी सम्वत अनुसार नवौं महिनामा निराहार व्रत गरेका देशभरका मुस्लिम समुदायले विशेष रूपमा आज नमाज पाठ गरी ठूला बडाबाट आशीर्वाद लिएर आज ईद उल फित्र पर्व मनाएका छन्। आज विशेष नमाज पाठ गरेपछि 3 दिनसम्म आफूभन्दा ठूला बडा कहाँ गएर आशीर्वाद लिने प्रचलन यो समुदायमा रहेको छ। आशीर्वाद लिन आउने आफन्तलाई सेवै, खजुर लगायतका मिठा मिठा परिकार खान दिने चलन पनि यो समुदायमा छ। खुसीपूर्वक दान गरेर दिनदुखी एवं गरिबलाई बाँडिदिने भएकोले यो पर्वलाई ईद उल फित्र भनिएको उनीहरूको भनाइ छ। यस पर्वमा मुस्लिम धर्मावलम्बीहरूले एक वर्षभित्रको बचतको 2.5% नगद वा जिन्सी दान गर्नुपर्ने विधान मुस्लिम धर्मग्रन्थ कुरानमा पनि उल्लेख गरिएको छ। यसरी दान गरिएको नगद वा जिन्सी दिन दुखी एवं गरिबलाई बाँड्ने चलन छ, जसलाई जकात पनि भन्ने गरिन्छ। यो दान आमाको पेटमा रहेको बच्चाको पनि गर्नुपर्ने मान्यता यस समुदायमा छ। आजभन्दा एक महिना अघिदेखि मुस्लिम समुदायको एक महिना लामो व्रत रोजा सुरु गरिएको थियो। यस पर्वका अवसरमा मुस्लिम समुदायले नयाँ कपडा लगाई साथीभाइ कहाँ गएर ईदको शुभकामना आदान प्रदान गर्ने प्रचलन छ। कैलाली र कञ्चनपुरका स्थानीय सरकारले व्यवस्थापन गरेका छाडा गाई गोरुहरूको अवस्था झनपछि दयनीय देखिएको छ। छाडा पशु चौपायाको व्यवस्थापनको जिम्मा पाएका स्थानीय तहसँग भए पनि गौशालामै थुनेर राखिएका जनावरको उचित हेरचाह हुन नसक्दा समस्या झन गम्भीर बन्दै गएको हो। व्यवस्थापन फितलो हुँदा केही गौशालामा गाई गोरुहरू मर्ने क्रम पनि सुरु भएको छ।
2 वर्षअघि कैलालीको गोदावरी नगरपालिका 9 भल्कास्थित लक्ष्मी महिला सामुदायिक वनभित्रको कान्जी हाउस क्षेत्रमा 400 भन्दा बढी गाईगोरु कंगाल अवस्थामा फेला परेका थिए। चारबार गरेर राखिएका ती चौपाया पर्याप्त आहार नपाउँदा भोकै मरेका थिए। उस्तै घटना फेरि दोहोरिने सङ्केत देखाएको छ। बर्दगोरिया गाउँपालिका 4 झरझरिया स्थित गौशालामा करिब 200 भन्दा बढी गाईबस्तु चरम खाद्य सङ्कटमा परेका छन्। आवश्यक घाँस र दानाको अभावले दैनिक एक चौपाया मर्ने गरेको स्थानीयले बताएका छन्।
यो सुधार नहुने यहाँ चाहिँ गाईहरूको हत्या केन्द्र मात्र देखिएको छ। हामीले देखेको घटना गाईहरूको व्यवस्थापन कहिल्यै भएन, किनभने न ती गाईगोरुले न नुन पाए, न पिँडो पाए, न बरन पाए, न घाँस पाए, केही पनि छैन।
या त यो स्थानीय सरकारले गाईगोरु नपालाउनेमा कि पाल्ने हो भनेपछि गाईगोरुलाई वर्षको 12 महिना कस्तो हिसाबले उनको उपचारदेखि लिएर अन्य कुरामा उनलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो हिसाबले हेरिदिउन् भन्ने हाम्रो आशा छ।
गौशालाका अध्यक्ष देव चौधरीका अनुसार गाउँपालिकाबाट वार्षिक 10 लाख रुपैयाँ सहयोग प्राप्त भए पनि त्यो पर्याप्त छैन। 6 जना गोठाला राखेर मासिक 12,000 रुपैयाँ तलब दिँदासम्म अधिकांश बजेट सकिने गरेको उहाँले बताउनुभयो। बाँकी व्यवस्थापन गर्न निकै कठिन भएको उहाँले बताउनुभयो।
त्यसले चाहिँ 8 लाख कति हजार चाहिँ तलबमै गइहाल्छ, बच्ने चाहिँ 1.5 लाख जति बच्छ। त्यसले चाहिँ पर्याप्त गोरुलाई पराल किन्न नसकेको कारणले यसमा चाहिँ बर्दगोरिया गाउँपालिकाले बजेट चाहिँ योभन्दा अलिकति बढी चाहिँ यहाँको पुग्ने गरी बजेट चाहिँ हेरेर छुट्याइदिनुपर्छ। त्यसपछि मात्र गाई गोरुहरूलाई स्याहार्न राम्रो तरिकाले सकिन्छ, तलब खुवाउन पनि सकिन्छ।
गौशालाको यो अवस्था केवल व्यवस्थापन कमजोरी मात्र नभई मानव जिम्मेवारीसँग पनि जोडिएको विषय हो। बजेट अभाव, समन्वयको कमी र नागरिक स्तरको व्यवस्थाका कारण निर्दोष चौपाया जीवन मरणको दोसाँधमा पुगेका छन्। समयमै सम्बन्धित निकायले ठोस कदम नचाले यो सङ्कट अझ बढ्ने निश्चित छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज, कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनुपर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारमा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस आज विभिन्न कार्यक्रम गरी देशभर मनाइएको छ। 2063 साल जेठ 21 गतेका दिन सरकारले मुलुकलाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको सम्झनामा हरेक वर्ष यो दिवस मनाउने गरिन्छ। यसैको सम्झनामा 2068 सालदेखि जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस मनाउन थालिएको हो। नेपालको संविधानले सबै जात जाति, भाषा भाषी वर्ग र समुदायको हक अधिकार सुनिश्चित गर्दै समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समानतामूलक समाजको निर्माण गर्ने संकल्प गरेको लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमल सिन्हाले बताउनुभयो।
र विशेष गरी दलित समुदायको चाहिँ सामाजिक र आर्थिक शैक्षिक क्षेत्रमा विभिन्न प्रकारका विभेद र अन्याय सहनु परेको चाहिँ इतिहास हामीले बुझेका छौँ। यो कुरा मनन गर्नुपर्छ र यो वास्तविक पीडा पनि हो। तपाईँहरूलाई वास्तवमा जुन किसिमको पछाडि पारिएको छ यो समाजको कमजोरी हो भन्छु मैले। छुवाछुत भेदभावको चाहिँ अन्त्य गर्नै पर्छ र संविधानको धारा 24 ले छुवाछुत तथा भेदभावलाई चाहिँ पूर्ण रूपमा चाहिँ निषेध गरेको छ भनेको छ। जस्तै अछाम, कर्णाली, बझाङ, बाजुरातिर अहिले पनि छाउपडी प्रथाको बाहिर बस्ने चलन छ, छुवाछुतको चलन छ। दलितलाई अहिले पनि घरभित्र प्रवेश गर्न नदिने बाहुन छेत्रीको घरमा त्यो चलन छ। त्यो पनि बिस्तारै क्रमिक रूपमा चाहिँ अन्त्य नगरेर सुख हुँदैन, गर्नुपर्छ।
संविधानको यो मर्मलाई आत्मसात गर्दै जातीय भेदभाव र छुवाछुतलाई दण्डहीनता र अपराधको रूपमा व्याख्या गरी कानुनी सजायको व्यवस्था समेत गरिआएको बताउनुभयो। उहाँले नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको करिब 2 दशक समय बितिसक्दा पनि व्यवहारमा भने छुवाछुत विभेद अझै कायम हुन हट्न नसकेको दलित समुदायको पनि बुझाइ छ। 2063 साल जेठ 21 गते सरकारले मुलुकलाई जातीय छुवाछुत तथा मुक्त राष्ट्र घोषणा गरेको थियो। तर समाजमा विद्यमान जातीय छुवाछुत विभेद अहिले पनि विद्यमान अवस्थामा छ। विभेद हटाउन कसरी सम्भव छ भनेर आज हामीले बाँकेका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
आफै दायित्व समाज परिवर्तनको लागि प्रत्येक व्यक्तिले चाहिँ दायित्व बोध गर्नुपर्छ र आफैमा पहिलो प्रथम चाहिँ आफैबाट चाहिँ सुधार्ने र सुध्रिनुपर्छ भन्ने मलाई लाग्छ।
नीतिहरू निर्माण गर्ने र ती भएका नीतिहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र ती नीति तथा कार्यक्रमले कस्तो किसिमको प्रभाव पारेको छ त्यो समुदायलाई त्यस विषयमा पनि समीक्षा गरेर आगामी दिनहरूमा जुन कार्यक्रम, नीति, योजनाहरू बनाउने र भएका नीति, योजना र कार्यक्रमहरूलाई परिमार्जन र संशोधन गर्दै लैजाने स्थिति भएको खण्डमा मात्रै यो समुदायको पक्कै पनि उत्थान र विकास हुन सक्छ र समाजमा रहेको जुन जातीय भेदभाव छुवाछुत छ त्यसको अन्त्यका लागि सघाउ पुग्छ भन्ने अपेक्षा राखेका छौँ।
जसले विभेद भइरहेको छ भन्ने कुरालाई जानकारी राखेका छौँ, त्यस्ता व्यक्तिहरूबाट, त्यस्ता समाजका प्रबुद्ध व्यक्तिहरूले बोलीमा भन्दा व्यवहारमा लागू गर्नु पर्यो, व्यवहारबाट देखाउनु पर्यो कि अब विभेद छैन, विभेद रहित समाजले मात्रै समाज विकासको परिकल्पना गर्न सक्छ भन्ने कुराको मुख्य सोच बनाएर जसले विभेद गर्छ त्यसले नै यसलाई चाहिँ सुरुवात गर्ने हो भने विभेदको अन्त्य हुन्छ।
हामीले विगत लामो समयदेखि सडकदेखि सदनसम्म विभिन्न कार्यक्रमहरू मार्फत ध्यान आकर्षण गराइरहेको अवस्था पनि छ होइन। विभिन्न कानुनहरू बने तापनि अहिले पनि हामीले समाजमा त्यस्ता विभेदकारी घटनाहरू घटिराख्दाखेरि हामीले अझै पनि कहीँ कतै चुकेका छौँ कि अझै पनि नागरिकहरू मिलेर अझै पनि हामीले केही गर्नुपर्छ कि अझै के गर्दा यो छुवाछुतलाई अझै हामीले जडैदेखि हटाउन सक्छौँ भन्ने छ।
यो विभेद रहित समाज निर्माण गर्नको लागि नागरिक समाजको एउटा सरकारलाई एउटा अङ्गको रूपमा यो दायाँ हात भएर चाहिँ सरकारलाई सघाइरहेको अवस्था छ र अहिले पनि हामीले विभिन्न खालका संविधानमा भएका दलित पक्षीय प्रावधानहरूलाई कार्यान्वयन गर्नको निमित्त पनि हामीले फेरि अझै धेरै सङ्घर्ष गर्नुपर्छ जस्तो मलाई लाग्छ।
सरकारले पनि यो जातीय विभेदलाई चाहिँ अब कसरी न्यूनीकरण गर्नुपर्छ भन्ने कुरामा चाहिँ उसले पनि अब अगुवाई गर्नुपर्छ र चाहिँ बनाएका नीति नियमहरूलाई चाहिँ कसरी चाहिँ परिचालन गर्नुपर्छ र त्यो बनाएको नीति नियमहरूलाई चाहिँ अब बनाएको चाहिँ त्यसले सीमित गरेर राख्नु भएन। हामीले चाहिँ त्यो नीतिलाई चाहिँ कसरी परिचालन गर्नुपर्छ र त्यसले चाहिँ कसरी अब जसले चाहिँ अब गरेको चाहिँ विभेद छ त्यसलाई चाहिँ अब त्यो विभेद गर्ने व्यक्तिले कसरी चाहिँ सजाएर चाहिँ त्यसले चाहिँ कसरी कानुनभित्र ल्याएर चाहिँ सजाय दिनुपर्छ भन्ने चाहिँ कुरामा चाहिँ हामीले चाहिँ जुन एउटा अगुवा अभियन्ताको रूपमा चाहिँ जुन हामीले काम गरिरहेका छौँ र हामी सँगसँगै चाहिँ नेपाल सरकारले पनि यो हामीले चाहिँ गरेको काममा चाहिँ सहभागी चाहिँ हुनुपर्छ र चाहिँ।
कपिलवस्तु आयुर्वेदिक स्वास्थ्य केन्द्रले बालबालिकाको शारीरिक तथा मानसिक स्वास्थ्य सुदृढ बनाउने अभियान यति बेला सुरु गरेको छ। यसका लागि चालु आर्थिक वर्षका लागि स्वर्णप्राशन कार्यक्रम सम्बन्धी अभिमुखीकरण पनि गरेको छ। चैत्र 14 गतेदेखि कार्यक्रमको औपचारिक सुरुवात गर्ने तयारी पनि थालिएको हो।
अभिमुखीकरण कार्यक्रममा प्रादेशिक आयुर्वेद चिकित्सालय बिजौरीका आयुर्वेदिक विज्ञ तथा प्रशिक्षक अर्जुन राज शर्माले स्वर्णप्राशनको अवधारणा, औषधीय महत्व, प्रयोग विधि, मात्रा निर्धारण, बालबालिकामा पर्ने सकारात्मक प्रभाव, सेवा प्रवाह प्रक्रिया, अभिलेख व्यवस्थापन तथा अभिभावक सचेतना सम्बन्धी विषयमा विस्तृत प्रशिक्षण दिनुभयो। कपिलवस्तु आयुर्वेद स्वास्थ्य केन्द्रका प्रमुख डाक्टर नलिन नाथ तिवारीले स्वर्णप्राशनले बालबालिकाको शारीरिक विकासलाई सुदृढ बनाउनुका साथै फुर्तिलो बनाउने र यसले रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि गरी बारम्बार हुने बिरामीबाट जोगाउन मद्दत गर्ने बताउनु भएको छ। साथै सम्पूर्ण कपिलवस्तु जिल्लावासीहरूलाई यही चैत्र 14 गते हुने अभियानमा सहभागी हुन विशेष आग्रह गर्नुभएको छ।
सम्पूर्ण कपिलवस्तु जिल्लावासीहरूलाई आह्वान गर्न चाहन्छु, 1 वर्षदेखि 5 वर्षका बालबालिकाहरूलाई यहाँबाट सञ्चालन हुने स्वर्णबिन्दु प्राशन कार्यक्रममा सहभागी भई आफ्ना बालबालिकाहरूलाई लिएर आउनु र 1 वर्षदेखि 5 वर्षका बालबालिकालाई स्वर्णबिन्दु खुवाउँदा यसका विविध फाइदाहरू रहेका छन्।
त्यसैगरी स्वास्थ्य कार्यालय कपिलवस्तुका प्रमुख गौरव ढकाल र कपिलवस्तु नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख उमेश गुप्ताले आयुर्वेदिक पद्धतिमा आधारित यस्ता कार्यक्रमहरूले बालबालिकाको समग्र स्वास्थ्य प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउने बताउनुभयो। कार्यक्रममा कपिलवस्तु आयुर्वेद स्वास्थ्य केन्द्रका अध्यक्ष आफाक अहमद खाँले बालबालिकाको बढ्दो उमेरसँगै शारीरिक तथा मानसिक विकासका लागि विभिन्न चरणहरू हुने भएकाले संक्रमणको जोखिम उच्च रहने उल्लेख गर्दै स्वर्णप्राशनले बुद्धि, स्मरण शक्ति, बाढी, पाचन शक्ति तथा शारीरिक बल वृद्धि गर्न सहयोग पुर्याउने बताउनु भएको छ भने यस कार्यक्रमले आगामी दिनमा स्वर्णप्राशन सेवाको पहुँच विस्तार तथा गुणस्तर सुधारमा महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास गरिएको छ। वासुदेव वर्मा, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभि न्युज, कपिलवस्तु।
दिपालको सिलगढी नगरपालिका अन्तर्गत सेती नदीमा रहेको पक्की पुल आसपासको क्षेत्रबाट जथाभावी नदीजन्य पदार्थ उत्खनन भइरहेको पाइएको छ। पुल आसपासमा उत्खनन गर्न रोक लगाए पनि भारी उपकरण प्रयोग गरेर बालुवा, गिट्टी, ढुङ्गा निकाल्ने क्रम सुरु भएको हो। यस्तो उत्खननले नदीको प्राकृतिक स्वरूप परिवर्तन हुने र पुल भत्कने जोखिम बढ्ने स्थानीयहरूको चिन्ता छ। दिपायल सिलगढी नगरपालिकाको इन्जिनियर शिव माझीका अनुसार डोटीकै सशस्त्र कन्स्ट्रक्सनले उक्त ठेक्का भ्याटसहित 30,50,000 रुपैयाँमा लिएको छ। सडक डिभिजन कार्यालयका इन्जिनियर गौरव धामीले पुलको संरचनामा क्षति राख्ने तथा नदीको प्राकृतिक बहाव जोगाउन पुल आसपासको 1 किलोमिटर क्षेत्रभित्रको उत्खनन गर्न नपाइने व्यवस्था रहेको पनि बताउनुभयो। अहिले त्यहाँ नियमको व्यवस्था गरिएको स्थानीयहरूले आरोप लगाउँदै आएका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
तपाई एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दाङमा कृषि उत्पादन वृद्धि हुँदै गए पनि बजारीकरणको सुनिश्चित नहुँदा आफूहरू समस्यामा परिरहेको व्यावसायिक किसानहरूको गुनासो रहेको छ। उत्पादनपछि उचित मूल्य नपाउने, बजार अभाव र बिचौलियाको प्रभावका कारण आफूहरू मारमा परेको उनीहरूको गुनासो छ।
कृषि ज्ञान केन्द्र दाङमा भएको कृषक संघको अन्तर्क्रियामा जिल्लाभरका व्यावसायिक किसानका प्रतिनिधिहरूले आफूले उत्पादन गरेको कृषि उपजको मूल्य समेत आफूहरूले तोक्न नपाउने अवस्था रहेको गुनासो गरेका छन्। घोराई उपमहानगरपालिका वडा नम्बर 10 नारायणपुरमा 12 बिघा जमिनमा 40 जनालाई रोजगारी दिएर व्यावसायिक रूपमा तरकारी उत्पादन गर्दै आउनुभएका किसान महेन्द्र खड्काले उत्पादन भएको तरकारी आफूले निर्धारण गरेको मूल्यमा बिक्री गर्न नपाउने अवस्था रहेको बताउनुभयो।
बजारमा यो बिचौलियाहरूले हामीभन्दा यो व्यापारीले धेरै पैसा कमाउने मुनाफा उनीहरूलाई छ। हामीले कमाएको पैसाले बजारमा जस्तो हामीले 5 रुपियाँमा बेच्यौँ भनेपछि त्यो उपभोक्तासम्म पुग्ने बेला लगभग 20-25 पुग्न जान्छ। यो नियन्त्रण कसले गर्ने?
राप्ती गाउँपालिका वडा नम्बर 7 मा करिब 54 बिघा जमिनमा केरा खेती गर्दै आउनुभएका रणप्रसाद सुवेदीले गत वर्ष मूल्य नपाउँदा करिब 25 लाख रुपियाँ बराबरको केरा खेर फाल्नु परेको आफ्नो अनुभव बताउनुभयो।
मैले बारीमै गएर फालेँ। मार्केटमा जाँदा 120 रुपियाँ मालको केरा छ, होलसेलवालाले म गएको चाहिँ 30 रुपियाँ दर्जन माग्छन्, मैले के दिने? उहाँहरूले गएर मेरो बारी भिजिट गर्नुभएको छ पुरै। मैले 25 लाखको केरै खुवाएँ, मोल भएको छ, अहिले उर्वरा भएको छ त्यही केराले।
घोराई 2 का कृषक भीष्म पोखरेलले गत वर्ष 5 रुपियाँ प्रति किलोमा पनि काँक्रा बिक्री नभएपछि नष्ट गर्नु परेको बताउनुभयो। बजारमा मूल्य अस्थिरता र व्यापारीको मनपरीले कृषक समस्यामा परेको उहाँको भनाइ थियो। उहाँहरूको जस्तै चिया उत्पादन किसानले पनि बालीको बिमा गर्न नपाउँदाको पीडा सुनाएका छन्। तुलसीपुरका कृषक कर्णबहादुर ओलीले अर्गानिक उत्पादनमा बढी मेहनत लागे पनि बजारमा त्यसको मूल्याङ्कन नहुने गुनासो गर्नुभयो।
अर्ग्यानिक भनेपछि किरा चाहिँ लागेकै लागेकै हुन्छ। अब त्यो उपभोक्ताले त बुझ्दैन, किरा लाग्यो त स्पेसल हो नि, विषादी छिट्या छैन भन्ने कुरो त प्रमाणित भयो, तर कृषकले बुझ्दैन। त्यो अर्ग्यानिक बनाउनलाई के गर्न सकिन्छ, अर्ग्यानिक हो भनेर चिनाउनलाई के गर्न सकिन्छ? अब ल्याब टेस्टको पनि व्यवस्था छैन हाम्रो यहाँ, अनि कसरी उ गर्न सकिन्छ? त्यो व्यापारीहरूले पनि किरा लागेको चाहिँ अर्ग्यानिक हो है यो भनेर अलिकति प्रचार प्रसार गरिदिनु पर्यो, विज्ञापन गरिदिनु पर्यो।
कृषि ज्ञान केन्द्र दाङका प्रमुख नवराज भण्डारीले जिल्लामा कृषि उत्पादन बढ्दै गए पनि बजार व्यवस्थापन, उचित मूल्य, भण्डारण, ढुवानी तथा सूचना अभाव चुनौतीको रूपमा रहेको बताउनुभयो। उहाँले दाङबाट भइरहेको तरकारी निर्यातको तथ्याङ्क प्रस्तुत गर्दै कृषि उत्पादनमा धेरै परिवर्तन भइसकेको जानकारी दिनुभयो।
हामीले आजभन्दा 10 वर्ष अगाडिको कृषि र अहिलेको हेऱ्यौँ भने मलाई लाग्छ व्यावसायिक कृषि र नाफामुखी कृषि अहिले छ, उत्पादन पनि चाहिने वृद्धि भएको स्थिति छ, किसानलाई यान्त्रिकरणको माध्यमबाट लागत पनि कम लागेको स्थिति छ। जस्तो देश त्यस्तै भेष, देश अनुसार परिवर्तन चाहिँ भएको स्थिति हो।
अब कृषक र सरकार दुवै मिलेर बजारमुखी रणनीति निर्माणमा ध्यान दिनुपर्ने अवस्था रहेको कृषि ज्ञान केन्द्र दाङको भनाइ छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
बर्दिया राष्ट्रिय निकुञ्जमा गर्मी मौसममा वन्य जन्तुहरूलाई पानीको अभाव हुन नदिन कृत्रिम पोखरी निर्माण सुरु गरिएको छ। गर्मी मौसम सुरु भएसँगै निकुञ्ज प्रशासनले पोखरीहरूको मर्मत तथा सञ्चालनको तयारी तीव्र बनाएको हो। करिब 968 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको निकुञ्जभित्र कर्णाली नदी लगायतका प्राकृतिक जलाधार भए पनि गर्मी याममा धेरै पोखरी सुक्ने समस्या देखिँदै आएको छ। यही समस्यालाई समाधान गर्न निकुञ्जले अधिकांश कृत्रिम पोखरी निर्माण गरी व्यवस्थापन गर्दै आएको जनाएको छ। निर्माण गरिएका पोखरीमध्ये 55वटा सौर्य ऊर्जामा आधारित प्रणाली मार्फत सञ्चालनमा रहेका छन्। तर केही पोखरीमा जडान गरिएका उपकरण बिग्रने समस्या देखिएको छ। बजेट अभावका कारण सबै उपकरण समयमै मर्मत गर्न नसक्दा केही पोखरी सञ्चालनमा कठिनाई उत्पन्न भएको निकुञ्ज प्रशासनले जनाएको छ। भारतका विभिन्न सहरमा होटल तथा व्यवसायमा मजदुर गर्ने कतिपय नेपालीहरू खाना पकाउने ग्यासको अभाव भएपछि स्वदेश फर्कन थालेका छन्। विशेष गरी होटलमा काम गर्नेहरू ग्यासको अभावमा व्यवसाय बन्द हुने अवस्था देखिएपछि स्वदेश फर्कन लागेका हुन्। कैलालीको नेपाल भारत सीमा नाकामा रहेको त्रिनगरमा भेटिएका डोटीका रोशन खड्काले ग्यास अभावले आफू कार्यरत होटल बन्द हुने अवस्थामा पुगेपछि स्वदेश फर्किएको जानकारी दिनुभयो। खाना पकाउने ग्यासको अभावले होटलमा मजदुर गर्ने।
नेपाली सबैभन्दा बढी पीडित बनिरहेको बताउनुभयो। पश्चिम एसिया क्षेत्रमा भइरहेको युद्धका कारण पेट्रोलियम पदार्थको आपूर्तिमा समस्या भएपछि भारतमा इन्धन र खाना पकाउने ग्यासको वितरणमा कडाई गरिएको त्यहाँबाट फर्किएका नेपालीहरूको भनाइ छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। शुक्रबारबाट सुरु भएको वर्षा गराउने प्रणाली पूर्वतर्फ सर्दै रातिदेखि मौसम क्रमिक रूपमा सुधार हुने। अवरुद्ध मध्य पहाडी र बुटोल पाल्पा सडक खण्डमा सवारी आवागमन सुरु। वित्त आयोगद्वारा सरकार समक्ष आगामी वर्षका लागि वित्तीय समानीकरण अनुदान सिफारिस। प्रदेश र स्थानीय तह गरी 1 खर्ब 51 अर्ब 70 करोड बढी छुट्याउनु पर्ने। देशभरका मुस्लिम समुदायको विशेष पर्व ईद उल फित्र आज धुमधामका साथ मनाइँदै ईदगाहमा मुस्लिम धर्मावलम्बीहरूको चहल पहल। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस आज विभिन्न कार्यक्रम गरी मनाइयो। सबै प्रकारका विभेद अन्त्यका लागि कानुन कार्यान्वयनमा जोड। र गर्मी मौसममा वन्यजन्तुलाई पानीको अभाव हुन नदिन बर्दिया राष्ट्रिय निकुञ्जमा कृत्रिम पोखरी निर्माण सुरु। केही पोखरीको मर्मत कार्य जारी। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।